पूजा खानु।
आज चाहिँ एज अ होल नेपालभरि विश्वकर्मा पूजा गरिँदैछ होइन। यो सामान्य आस्था हुन्छ, फुल्ली आस्था चाहिँ हाम्रो त्यही चाछुवा जुन दिन। ल दर्शकबिनहरू, हाम्रो नुलाम्बुङ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि। The crematory place of Samjhana Limbu Rai. So यहाँनिर दर्शकबिनहरू यस्तो बनेछ है, हेर्नुहोस् त। लगभग अब चुली गारा लाउनु बाँकी रहेछ। ले फाइनेन्सियली सपोर्ट गर्नुभयो, उहाँहरूलाई आजीवन सम्झनेछौँ हाम्रो तर्फबाट। उनीहरू चाहिँ ए बिस्कुट सिस्कुट खुवाइसक्नु भएको छ हौ।
तलतिर अनि घटना घट्यो अरे होइन?
को?
सुपदानी बोल्यो छैन भनेर।
ल ए होइन, म त फेरि आउँदा सुनिनँ। योजना पनि क्यान्सल गरेर म चाहिँ यहाँ बाटोमा फर्किँदैछु। तपाईँ ल यो चाहिँ पानी सेफ्टीको यहाँबाट पनि लागेँ। तपाईँहरूलाई यहाँको छोटो अपडेट पनि भयो होइन। खै भयो नानी, कता छ हाम्रो नुलाम्बुङ? ए ल हेलो दर्शकबिनहरू नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ नुलाम्बुङ र म घरदेखि माथि आएको छौँ। नानी कता गएको हामी?
आज पूजा खानु।
आज चाहिँ एज अ होल नेपालभरि विश्वकर्मा पूजा गरिँदैछ होइन। यो चाहिँ हिन्दू, विशेष गरी हिन्दू धर्मावलम्बी आस्थावानहरूले विशेष गर्ने हो। तर हामी यस्तो किराँतहरूले चाहिँ त्यति यो आजको विश्वकर्मा पूजा गरिँदैन, किनकि हाम्रो चाहिँ त्यो तपाईँहरूलाई मैले देखाउँदै गरेको चाछुवा जुन छ नि, नयाँ चलाउने भन्ने कार्यक्रम छ, हुन्छ होइन। मैले मेरो घरमा चाहिँ गरिएको छैन अहिलेसम्म। अब अरूकोमा जसकोमा गर्नु भएको छ मैले देखाइसकेको छु योभन्दा अघिल्लो भिडियोतिर। त्यसैमा फलामको पूजा गरिसकिएको हुन्छ कि हजुर?
आज रुँदै पो बस्न त।
हो होइन होला। सो अब त्यही भएकोले गर्दाखेरि हामी चाहिँ गर्दैनौँ होइन फर्मल्ली, अनि इन्फर्मल्ली यसो सामान्य अब अलिअलि धुपधुवार यसो यसो गर्ने सामान्य आस्था हुन्छ। फुल्ली आस्था चाहिँ हाम्रो त्यही चाछुवा जुन दिन हामी गर्छौँ नि त्यही दिन हाम्रो फलाम पूजा अथवा जे जे गर्नुपर्ने सबै नयाँ बाली नाली आफ्ना पिता पुर्खाहरूलाई चढाउनेदेखि लिएर सबै कामकाजहरू त्यसै दिन हुन्छ। त्यही भएकोले गर्दाखेरि नर्मल आस्थाको रूपमा हामी चाहिँ आजको यो विश्वकर्मा पूजालाई मान्दछौँ। सो त्यही भएकोले गर्दाखेरि यहाँ हाम्रो गाउँदेखि माथि एकजना हाम्रो भान्जा मेन आयोजक बनेर सबै छरछिमेकलाई सहयोग मागेर चाहिँ होइन मिलेर त्यहाँ कति घर हुनुहुन्छ उहाँहरू मिलेर पूजा विशेष कार्यक्रम गरेर चाहिँ निम्ताउनु भएको थियो हामीलाई, चुला निम्तै गर्नुभएको थियो। अनि सकिला र साहेबुङ चाहिँ अहिले भरै आउँछ बिस्तारै। अनि म र नुलाम्बुङ चाहिँ अगाडि जाँदै गरेको त्यही भएकोले गर्दाखेरि होइन, रोजनले बाइक वहीँ वहीँ पारिसक्यो, हामीले पनि पारेर आएको नि नानी, वहीँ वहीँ आवाज आयो होला नि सामान्य। सो हेर्दै गर्नुलाई भिडियोलाई अन्तिमसम्म माया गरेर दिनु हुन अनुरोध छ दर्शकबिनहरू। अनि हाम्रोतिर चाहिँ अहिले पानी परेको परेकै छ होइन। कतिपय अडियन्सहरूले विशेष गरी वेस्टर्न कन्ट्रिजको अडियन्सहरूले चाहिँ भिडियो लेटेस्ट हुन्छ तपाईँहरूको भनेर एक दुईजनाले कमेन्ट गर्नुभएको थियो। No latest, only one daily update हाम्रो भिडियोहरू। हजुर हजुर।
चराहरू क्याप क्याप चराउँदैछ।
ए अँ अनि डेली अपडेट गर्छौँ। अनि एकछिन नानी म बोलिसक्छु न, त्यसपछि गफ गर्दै जानुपर्छ। डेली अपडेट गर्छौँ। अनि त्यही भएकोले गर्दाखेरि हाम्रो चाहिँ फ्रेस एन्ड रिसेन्ट अपडेट हुन्छ भिडियोहरू। So that don't worry about that होइन, यो ओल्ड भिडियो भनेर नभन्नु होला भन्दै आजको भिडियो कन्टिन्यू गर्न चाहन्छौँ। हामी चाहिँ नुलाम्बुङसँग जाँदैछौँ। आजको weather like that, so that keep on continue to watch our YouTube channel. हजुर।
म निन्द्रामा सुताउँछ।
हो र? ल नुलाम्बुङ र म चाहिँ जाँदैछौँ। अनि मामु र दादा चाहिँ भरे आउनुहुन्छ भनिदेऊ न सबैजनाले।
मामु र दाजु भरे आउनुहुन्छ होइन बाबा?
हजुर।
पूजाको दिन चाहिँ झनै होइन धुम्म भयो नि।
धुम्म भयो, त्यही त। अस्तिदेखि नै पानी परेको परेकै छ।
धुम्म भएको मलाई मनपर्छ नि।
हो र? ल भरे अनि अब यहाँबाट बिचबिचको फुटेजहरू देखाउँदै हामी चाहिँ कन्टिन्यू यात्रा गर्नेछौँ भन्दै हामीलाई चक्लेट दिइसक्नु भएको थियो अरूले।
म चक्लेट होइन।
खाँदैछौँ, नानीले पनि खाने अरे। ल खाने, ल ल ल। दर्शकबिनहरू, हाम्रो नुलाम्बुङ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि नि नानी, बिस्तारै हिँड्नु है। कतिको थाक्यो?
भइसक्यो।
सेसै भइसक्यो? ए ल हिँड न हिँड बिस्तारै। ल so audiences, here is the crematory place of Samjhana Limbu Rai. So यहाँनिर नै अस्ति उहाँको अन्त्येष्टि हो होइन। तपाईँहरूलाई भिडियोमा चाहिँ सकिङ कन्टेन्टभित्र पर्ला भनेर देखाइनँ होइन। जाउँ नानी, अस्ति देमाको चिहान हो कि यहाँ the crematory place of Samjhana Rai. ल जाउँ नानी, हेर नदेखाउँ धेरै है। अस्ति नै अपडेट गरिसकेको छु मैले दर्शकवृन्दहरूलाई। विजयको mummy, mother of the विजय राई, मिस्टर विजय राई। होइन होइन नानी, अब हामी सुरुङ मार्ग आउनु लाग्यो। सधैँ देखाइरहेको ठाउँ हो यो त नै हाम्रो दर्शकहरूलाई। ए सुरुङ।
यहाँदेखि चाहिँ रियाको घर पुगिन्छ।
ल होइन त, यो पुवालबाट हो। कस्तो देखियो पुवाल त। ल म यता छु यी दर्शकवृन्दहरू, नुलामुङ यता होइन। यो पुवालको बाटो धेरै पटक हामीले देखाइसकेको हाम्रो निरकुमार काकाको घर छिर्ने गल्ली हो क्या, ठ्याक्क यहाँ।
निरकुमार बाजेको होइन, घर छिर्ने बाटो।
छिर्ने बाटो कति बनाइसक्नुभयो यो आज थोरै अपडेट हुने भयो तपाईँहरूलाई। अझ दिउँसो काम गर्नुहुन्छ होला, फुल अपडेट चाहिँ भोलि भरेतिर पाउनुहुनेछ। ल।
ए खाना लाउनु भएछ।
ए अँ, घरको नमुना आइसकेको रहेछ नि त, छाना साना साँच्चै नै लगाएर। ल है दर्शक बन्धुहरू, यस्तो बनेछ है, हेर्नुहोस् त। लगभग अब चुली गारा लाउनु बाँकी रहेछ। यस्तो रहेछ होइन।
टोइलेट बनाउने।
टोइलेट। ल यो माथिल्लो तल्लाबाट मैले खिचेको। मिस्टर निरकुमार राई यस्तो घर होइन, यस्तो थियो उहाँको घर। जाँदाखेरि उपचारको लागि जाँदाखेरि आउँदाखेरि यस्तो घरमा बस्नु पाउने भयो नि त होइन। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। जसले फाइनेन्सियली सपोर्ट गर्नुभयो उहाँहरूलाई आजीवन सम्झनेछौँ हाम्रो तर्फबाट। हाम्रो निरकुमार काकाले त अब उहाँहरूलाई यति सम्झिनुपर्छ नि, सायद जीवनमा यस्तो सहयोगी मनहरू सायद कमै भेटिन्छ कि संसारमा। त्यही भएकोले गर्दा उहाँले सम्झिन आवश्यक छ। ल यहाँनिर चर्पीको टोइलेटको ढाड पनि, यो चाहिँ टोइलेटको सेफ्टी ट्याङ्की खनेको दर्शकवृन्दहरू होइन। अनि यहाँदेखि यस्तो छ है। ल लङ टर्म भिडियो। ल जाउँ नानी जाउँ। ल यो चाहिँ फेरि हाम्रो देवीथान भन्छ, उहाँको घर छेउमै छ देवीथान कि यहाँनिर। यो चाहिँ कालिका मालिका देवीथान भन्थ्यो पहिला, बुढा हाम्रो बाजेहरूले पूजा गर्नुहुन्थ्यो यहाँनिर क्या।
कस्तो राम्रो जङ्गल बाबा।
त्यही भएर अहिले रुख काटिँदैन यहाँनिर, रुख काट्नु हुँदैन। रुख काट्यो भने दोष दोसान लाग्छ, क्षति हुन्छ गाउँमा भनेर भन्ने आस्था चलन छ। त्यही भएकोले उहाँको घर छेउमै यस्तो छ कि उतापट्टि त्यो सुरुङ मार्ग जस्तो कस्तो राम्रो बाटो होइन, यतापट्टि देवीथानी। तपाईँहरूलाई मैले कटआउट नगरी नै भिडियो देखाइरहेको छु, कन्टिन्यू।
अब यहाँदेखि होइन, अब यहाँदेखि उभै यहाँदेखि उकालो लाग्ने।
हजुर। ल यही हो देवीथानको यही पूजा गर्ने ठाउँ। अहिले कसैले गर्नुहुन्न, हामीले पनि जानिँदैन पारा। देवी देउराले त जसले पनि मान्दा त हुने हो होइन, तर अब कति ठाउँमा विधि पुऱ्याइएन भने फेरि दोष देला भन्ने एक खालको डर त्रास हुन्छ, भय हुन्छ।
गोबर।
So that we are not praying this
अब यहाँदेखि रोटै रोटो हुन्छ।
होइन। देवीथान के हो, देवीथानलाई अङ्ग्रेजीमा के भन्छ? गड प्लेस।
बाबा बाबा, यहाँदेखि रोटै रोटो।
हजुर हजुर। रोटै रोट, अब चाहिँ रोडको बाटो आयो है। Well audience, we are walking through the way with Nulambung. अब चाहिँ हामी निम्तो गरेको घर छेउमा आइपुग्न लाग्यौँ होइन, आइपुग्यौँ।
आइपुग्यौँ नि।
ल ठुल्ठुलो रुख छ नि यहाँ त। ल तल्लोबाट अलि हिलो थियो र यताबाट छिरेको, बाइक छिराउनु त यस्तो पो रहेछ त। ल यही हो। ए पूजा गरिसक्नु भएछ नि। ल होइन न हुनुभएछ। ए बिस्कुट सिस्कुट खुवाइसक्नु भएछ हौ। हामीले त बिस्कुट त खुवाएनौँ त नि। ल रहेछ ल होइन न ल
करेर हाल्नु। के हो यो?
होइन काठको नि होइन नि, होइन छिटो ल तरिका हो। त त त हैट निम्तो खान त आइपुग्यो त अनि बिहानै।
मामा आइपुग्नु भयो?
ए हाम्रो अनिल दाइहरू आउनु भएन?
हजुर,
अनिल दाइहरू आइपुग्नु भएको छैन?
अनिल हजुर, खै तलतिर अनि घटना घट्यो अरे होइन?
अनिल को
सुक्दानी
सुक्दानी बोल्यो छैन भनेर यहाँ।
ल ए होइन, म त फेरि आउँदा सुनिनँ। दर्शकवृन्दहरू, म चाहिँ अहिले घर फर्किँदैछु होइन। सडनली एकजना हाम्रो दिमा तल बित्नु भएछ गाउँमा, अनि त्यही भएकोले गर्दा त्यहाँको त्यो आज आयोजना गरिएको योजना पनि क्यान्सल गरेर म चाहिँ यहाँ बाटोमा फर्किँदैछु। तपाईँहरूलाई अघि मैले ठ्याक्क बिचमै भिडियोलाई रोकेको थिएँ होइन। त्यो किन रोकेको भन्दाखेरि उहाँले फ्याट्ट भनिहाल्नु, भनिहालेपछि त्यो भिडियो नगर्ने कि भनेर खासमा मैले रोकेको। अनि त्यहाँ घरमा बसियो, चिया सिया खाइयो होइन, यसो गुलियो सुलियो चक्लेट सक्लेट खाइयो। अनि त्यसपछि म चाहिँ यहाँ बाटो लाग्दैछु। नुलाम्बुङ चाहिँ माथि नै छोडिराखेँ मैले चाहिँ, भिडियो नगर्ने भनेर। ऊ चाहिँ म पनि खेल्छु त्यहाँ साथीसँग भनेर बस्थ्यो। त्यही भएकोले गर्दा उनलाई छोडिराखेर यहाँनिर आउँदैछु होइन। हाम्रो यो निर्कुमार काकाको घर छेउमा अहिले छिरिआएको छु म चाहिँ। सो अब फेरि तल एकछिन जानुपर्छ होला भनेर पनि म चाहिँ आएको होइन। ठ्याक्क अहिले यहीँ। ल दर्शकहरूलाई अघि पनि देखाएको छु मैले। अब एकछिन तपाईँलाई यो घर वरिपरि घुमेर भिडियो देखाउँछु, त्यसपछि उता जानु छ तल है। के गर्ने, यस्तै हो जिन्दगी मान्छेको। अहिले यहाँ बोलिँदैछ, भोलि कहाँ पुगिन्छ होइन। योभन्दा अगाडि मैले सम्झनाको त्यो लास्ट होइन संस्कारको ठाउँ तपाईँहरूलाई देखाएको थिएँ। अहिले फेरि अर्कोजना तल वृद्ध, उहाँ त तर एजेड हुनुहुन्थ्यो कि एकदमै। अब यो एजेडै भए पनि के गर्ने, मृत्युलाई स्वीकार्न अलिकति हाम्रो पूर्वीय सभ्यता संस्कारमा पहिलादेखि नै अब राम्रो नमानिएको हुनाले वेस्टर्न कल्चरतिर त अब आरामदायी जिन्दगीमा पुग्यो अथवा योभन्दा राम्रो संसारमा पुग्यो भनेर भन्दा रहेछन् उनीहरू। र हाम्रो पूर्वीय सभ्यतामा चाहिँ यो दुःखको कुरा हो भनेर भन्ने चलन छ है। सो त्यही भएकोले हाम्रो निर्कुमार काकाको यहाँ घर छेउमा आइपुगेर ठ्याक्कै यहाँ उभिँदैछु। सो किप वाचिङ, म यो घर तपाईँलाई घुमेर देखाउँला एकछिन। ल यो चाहिँ पानी सेफ्टीको लागि छोप्नु भएको रहेछ, चुलीगारा हाल्न बाँकी छ है होइन। यो माथिल्लोपट्टिको भाग, यो लेफ्ट ह्यान्ड साइडको झ्याल हो। आज चाहिँ यो चुलीगारा लाउनु हुने रहेछ होइन, बाँकी रहेछ यतातिर है। ठ्याक्कै यो छाना लाए जस्तो भाटा तेर्छारा बनाइराख्नु भएको रहेछ, क्या दामी गरी है। ल यो चाहिँ भित्रको अवस्था है, हेर्नुहोस् है। ल तपाईँहरूले काठपातहरू सटिकली ए कोठा पनि पो बारिदिइसक्नु भएको रहेछ तल। यत्र कोठा उहाँलाई यो 8 बाई 8 को कोठा छ, बारी पो सक्नुभएको रहेछ त। अनि अर्कोपट्टिको रुम, ल मजाले ल हेर्नुहोस् है, यस्तो दामी बनाइदिनु भएको रहेछ क्या, पेसुवा नै हालिदिनु भएको छ यो बिम पनि बाहाँ पनि। अब चाहिँ घर जस्तै देखियो। ल यस्तो बन्यो हाम्रो निर्कुमार काकाको घर दर्शकवृन्दहरू है। बाहिरी मौसम यस्तो छ, यस्तै समयमै पनि दुःख गरेर पनि बनाउँदै हुनुहुन्छ। ल यो चाहिँ राइट ह्यान्ड साइडपट्टिबाट अघि मैले जाँदा माथि तलबाट देखाएको थिएँ, देखाउन त। यहाँ उहाँको धारा छ है। अनि यता यो पुरानो घर, यो अघि नै देखाइएको पनि हो। पर टोइलेट ऊ बन्दैछ हौ। देखते बजारा कान्छी। दर्शकवृन्दहरू ल यस्तै बन्यो है यहाँको घर बन्दैछ। ल अब चाहिँ म यहाँबाट पनि लागेँ, तपाईँहरूलाई यहाँको छोटो अपडेट पनि भयो होइन। सटिकली फुल यसको फुल्ली पार्ट्स चाहिँ अब कहिले फिनिस हुन्छ होइन, सकिला राई युट्युब च्यानलबाट आउँछ, वेट गर्नु होला भन्दै अहिलेको फेरि म त्यही सेम खाल्टोबाट फेरि छिर्दैछु घरतिर। नुलाम्बुङलाई माथि नै छोडियो होइन, यो चाहिँ साथीसँग त खेल्ने भनेर म चाहिँ तल अब हाम्रो दिमा जो बित्नु भएको छ उहाँको घरमा जानुपर्छ एकछिन। एकदमै नजिकको दाजुभाइ वंशज पर्नुहुन्छ उहाँ। दिमा चाहिँ जेठाको श्रीमती, मेरो दिमा कान्छाको श्रीमती भनेको जो आज खस्ने भनेको श्रीमान र मेरो दिवा चाहिँ दाजुभाइ हुनुहुन्छ। त्यही भएकोले गर्दाखेरि जानै पर्ने स्थिति भयो। सो त्यही भएकोले नुलामुङ चाहिँ माथि नै एकछिन बसौँ न भनेर छोडेर सकिलाले फोन गर्दैछ होइन, एकछिन म फोन पास गरेर अघि उठाएन। यस्तै छ दर्शकबिनहरू, जिन्दगी दुई दिनको हो, मान्छे कहिले के कहिले के होइन। अब यो चलिरहने जिन्दगीमा नाशवान संसारमा कसको अस्तित्व कहिले नाश हुन्छ भन्ने कुरा थाहा हुँदैन। तर पनि जो जो सजीव प्राणी छन् उनीहरूले आफ्नो जीविका चलाउनलाई, जिउनलाई सङ्घर्ष गरि नै रहनुपर्ने रहेछ होइन। त्यही भएकोले गर्दा के भयो, फोन पो काटियो त नि। ए ठ्याक्कै अघि मैले यो सम्झनाको चिहान यहाँनिर ती सम्झना लिम्बूले संस्कारिएको ठाउँ यही बाटो हुँदै आएको थिएँ। हजुर हेलो, ए होइन तल ऊ त क्यान्सल गरियो भनेर नि तल दिमा खसी जानुभएछ हौ। अनि अब खोइ पकाउनु कि कुन त उँधो जानुपर्छ होला, म त यहाँ झर्दैछु, नानी चाहिँ माथि छोडिराखेँ बस्छु भनेर। खै बस्छु कि बस्छु भन्यो, अनि भरे जिनाहरू निस्किन्छ अरे, अब जिनाहरू आएन भने पनि म रियालाई पुऱ्याउनु पठाउँछु भनेर उसको आमाले रहर मान्दैछ, नानीहरू खल्लो भयो बसोस् न त भन्दै थियो, छोडिराखेको। सुनेको नि सुन्नु त अघि नै होइन त, फोन पनि काटिहाल्यो भन्दै अब ठ्याक्क होइन यो हाम्रो अनिल दाईको घर छेउमा आइपुगेँ म चाहिँ। अब सटिकली आजको भिडियो चाहिँ अब यस्तै रह्यो, यस्तै हुँदैछ है। तलतिर गएको भिडियो पनि भरे सम्भव भएमा देखाउँला, सम्भव भएन भने त्यतिकै हो होइन। अझ त्यहाँ काम गर्नुहुने अरे, अब काम गर्नु हुँदाखेरि भरे सम्भवतः आज त्यहाँको भिडियो अर्को नेक्स्ट च्यानलबाट अपडेट हुन्छ कि भोलि हुन्छ, भिडियोलाई हेर्दै नै गर्नुहोला, बस च्यानललाई माया गरिदिनु हुन अनुरोध छ भन्दै अब म चाहिँ घर पुगेपछि मात्रै यहाँहरूलाई क्यामेरा अन गर्छु ल। ल मेरो यहाँ बाबा मम्मीको घर छेउमा म चाहिँ आइपुगेँ है। बाटोमै ढोका कसले राख्नु छ यहाँ, क्या तानिँदैछ पो होइन लुगाले त। तलतिर झर्ने भाउ एकछिन गइराख्नुपर्छ होला अब, खै
नानी उनको
छोडिराखेको माथि नै ऊ चाहिँ एकछिन बस्छु भनेर भरे आउँछ होला भरेसँग भनेर। रोजन
रोजन
ए लुबे थम्की गएको
अँ।
ल जाने भने आउनु नि एकछिन तल, त्यसो भने एकछिन पुगिराख्नु होला। खै आज अब तलबाट आइपुग्छ, कति बेला आइपुग्छ नि त्यसपछि मात्रै संस्कार होला,
अनि छोरा होइन।
आज आइपुग्दैन हो।
बाटो राम्रो छैन भन्छ।
त्यो अब जाने भने आउनु नि, म पनि एकछिन पुगिरहेको छु न त। बिमारी त अब बुढाबुढी त्यस्तै हो, बुढाबुढीको जाने बिरामी नै भन्नुपर्छ है। सम्भवतः 50 उकालो लागेपछि नेपालीहरूको हकमा त बिरामी नै नभए पनि भए पनि त्यो एक खालको के भन्छ औसत आयु भेट्दै गरेको कन्डिसन मान्नुपर्ने रहेछ है। त्यो भएकोले गर्दा अब उहाँ त लगभग 80 एबभको एजको हुनुहुन्थ्यो। अब के बिरामी कसो त्यो धेरै अब सोध्न पनि अब होइन, इम्युनिटी पावर घटिसकेको हुनाले सो म चाहिँ जस्ट घरमा आइपुग्दैछु यहाँनिर है। के गर्दैछिन् सकिला म्याम, कता गइछिन् होइन, कुखुराहरू के के गर्दैछ, कता गइन् हौ, के गरेको नि यहाँको चाहिँ बुइकलमा पुऱ्याएको कुखुरा चाहिँ के गर्ते तँ के गरे?
बुइकालमा पुऱ्याएको त माथिकोले पनि 11 झिक अरे अनि
ए
परेन।
अब म उँधो जाने,
आज त ऊ संस्कार्दैन होला ऊ।
नसंस्कारे पनि त अनि एकछिन जानु परेन त, अब पुगिराखेर भरेतिर अब एकछिन छोडाखेर आउनुपर्छ होला नि। म पनि आएर खान्छु नि, अनि नसंस्कारेसम्म त हुन्छ नि त। के हो खाजा सायबुङको चाहिँ?
चिउरा चियाई त्यो हिजो फुलाको चिप त उँभो भइगयो, ढाडी पुगेको छ।
त्यो ए ढाडीको त ठुलो पो छ त, ओसियरको चाहिँ रहेछ नि।
ए अँ
लु खाउँ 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 त्यसो भने आजलाई अब भिडियो यति।
अब छोरी चाहिँ कहाँ?
नुलाम्बुङमाथि नै बस्छु भनेको रिया साथी भेटेको, फेरि भरे मामु आउँछु भन्दै मामुसँग आउँछु भन्छ उसले चाहिँ, त्यो याद नभएर। अनि भरे ए जिना जान्छ अरे, जिनासँग आउँछ नि, अब जिनासँग आएन भने हो रियालाई पुऱ्याउनु पठाउँछु भनेको छ उसको आमाले। ल दर्शक बहिनीहरू, म चाहिँ घर आइपुगेँ होइन। अब उँधो जान्छु एकछिन हाम्रो दिमा खस्नुभएको ठाउँमा। अनि सकिलाहरू अब घर साइबुङहरू चाहिँ घरैमा बस्छन् होला एकछिन, नुलाम्बुङ भरे आउँछ होला। सो अब आजको भिडियो यस्तै रह्यो होइन। के कस्तो लाग्यो तपाईँहरूलाई, के कस्तो लाग्यो भन्दा पनि एकदमै खल्लो भयो, मलाई पनि खल्लो भयो होइन। ठ्याक्क घरमा पुग्यो, त्यति सुनेपछि मैले क्यामेरा अफ गरिहालेछु है। अनि बिचमा खिच्दा पनि बिर्सिएछ, त्यतिको ध्यान भयो है। त्यही भएर भरे घर फर्किँदाखेरि भिडियो लगभग लगभग नखिच्ने सोच बनाएको, तर अब खिचिसकेपछि कन्टिन्यू गरेर यहाँहरूलाई अपडेट गराइदिउँ न त भनेर मैले यसलाई भिडियोलाई चाहिँ कन्टिन्यू गरेर घर आइपुगेको छु। अब हुन जान्छु। सो भिडियोलाई हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई माया गरिदिनु हुन अनुरोध छ भन्दै आजको भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु। Bye bye, good have nice day, see you next video.